दर्शकवृन्द नमस्कार। मर्ने र मार्ने कसम खाएर तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्धको घोषणा गरे। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त पार्दै जनवादी सत्ताको स्थापना गर्ने युद्धको बाटोमा अघि बढौँ भन्ने मूल नारा दिएर सुरु गरेको जनयुद्धको नेतृत्व गरेका थिए अहिलेका दुई तिहाई बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। सशस्त्र युद्धले 10 वर्षमा नेपाली समाजमा युगान्तकारी उथलपुथल ल्याइदियो। युद्धमा राज्य र माओवादी तर्फबाट करिब 17,000 नेपालीले ज्यान गुमाए भने हजारौंको सङ्ख्यामा बेपत्ता भए। बेपत्ता नागरिकहरूको अहिलेसम्म कुनै अत्तो पत्तो छैन। तर सशस्त्र जनयुद्ध गरेर मूलधार राजनीतिमा प्रवेश पाएका पुष्पकमल दाहाल प्रचण्डले भने पटक पटक राज्यको नेतृत्व गरिसकेका छन् भने सँगैका सारथीहरू अझै पनि जङ्गलमै छन्। जनयुद्ध सुरु गर्दा प्रचण्डलाई साथ दिएका बाबुराम भट्टराई, मोहन वैद्य किरण, गोपाल किराँती लगायतका नेताहरू छुट्टै पार्टी गठन गरेर सत्ता बाहिर छन् भने प्रचण्ड तत्कालीन माओवादीलाई एमालेमा विलीन गराई दुई तिहाई बहुमत प्राप्त सरकारको हलीमुहली चलाइरहेका छन्। दुखद कुरो त के छ भने 10 वर्षे जनयुद्धसँगै लडेका नेत्र विक्रम चन्द विप्लव भने अझै पनि भूमिगत छन्, जङ्गलमै छन् भन्दा फरक नपर्ला। सँगैका साथी सङ्गी राजकाज चलाएका बेला विप्लव भने तिनै साथीहरूले चलाएको राज्य सत्ता विरुद्ध लड्दैछन्। भनिन्छ राजनीतिमा असम्भव केही छैन। हिजो जनयुद्धका बेला शेरबहादुर देउवाले प्रचण्ड र बाबुरामका टाउकाका मूल्य तोकेकै हुन्। केपी ओलीले प्रचण्ड नेतृत्वको माओवादीले जङ्गली भनेकै हुन्। तर आज तिनै नेताहरू लोकतन्त्रको एउटै बैलगाडामा सवार छन्। केपी ओली र प्रचण्ड त दोस्ती मात्रै होइन, पार्टी नै एक बनाइसके। त्यसैले भनिएको रहेछ राजनीतिमा असम्भव भन्ने हुँदैन। तत्कालीन समयमा युद्ध गर्दै गर्दा प्रचण्डले स्कुलिङ गरेका विप्लव आज तिनै प्रचण्डलाई मार्ने षड्यन्त्र गरिरहेका छन्। यो हामीले भनेका होइनौँ, स्वयं प्रचण्डले पेरिस डाँडामा आयोजित कार्यक्रममा बताएका हुन्। युद्धका बेला पार्टीका आफ्नै सचिवालय सचिव भएर काम गरेका विप्लव आज प्रचण्डलाई थ्रेट दिइरहेका छन्। केपी ओली नेतृत्वको सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएको छ। सरकारले प्रतिबन्ध लगाएसँगै प्रहरीले विप्लव समूहको खोजी तीव्र पारेको छ भने विप्लवका नेता कार्यकर्ता भूमिगत भएका छन्। पछिल्लो समय विप्लव नेतृत्वको नेकपाले चन्दा असुली, डर धम्की, आगजानी र बम विस्फोटका घटनाहरू गराइरहेको छ। सरकारले प्रतिबन्ध लगाएपछि देश कतै पुनः द्वन्द्वतर्फ त जाँदैन भन्ने अनुमान धेरैले लगाइरहेका छन्। आखिर को हुन् विप्लव जसले लोकतान्त्रिक दुई तिहाई बहुमतको सरकारलाई हल्लाइरहेको छ? हामीले यहाँ विभिन्न प्राप्त जानकारीहरूलाई प्रस्तुत गर्न खोजिएका छौँ। नाम नेत्र विक्रम चन्द विप्लव, बाबु चित्रबहादुर चन्द र आमा खुसीमाया घरतीका कान्छो सन्तानका रूपमा 2024 साल फागुन 11 गते रोल्पाको केवारीमा मध्यमवर्गीय परिवारमा जन्मिएका विप्लवका 3 दिदीबहिनी र 2 दाजु छन्। विप्लवका बाजेका 7 भाइमध्ये 6 भाइ लाहुरे थिए। विप्लवको बाल्यकाल रोल्पामै बित्यो। उनले लिवाङको बाल कल्याण माध्यमिक विद्यालयबाट 19 वर्ष हुँदा एसएलसी पास गरेका थिए। विप्लवलाई नजिकबाट चिन्नेहरू उनी बाल्यकालमा लाहुरेसँग लडाइँको कुरा गर्न मन पराउँथे। विप्लवमा विद्यालय तहमा पढ्दादेखि नै राजनीति चेत थियो। उनले 2039 सालमा अखिल छेठौँबाट राजनीति सुरु गरेका थिए। त्यसको 4 वर्षपछि विप्लव विद्यार्थीको रोल्पा अध्यक्ष भए भने यही वर्ष उनले एसएलसी पास गरेका हुन्। लगत्तै उनी पढ्न काठमाडौँ आए। नेपाल ल क्याम्पसमा कानुन पढ्न भर्ना भए। विप्लवले 2048 सालमा स्नातक तेस्रो वर्षमा भर्ना हुन पाएनन्। त्यति बेला एकात केन्द्र मसालको सदस्य बनिसकेका विप्लव सक्रिय राजनीतिमा अघि बढे। यसपछि बीचमा 2045 सालमा विप्लवको परिवार रोल्पाबाट कपिलवस्तु बसाइँ सर्न पुग्यो। विप्लवले सुभद्रा मल्लसँग विवाह गरे भने उनीहरूका 2 छोरा र 1 छोरी छन्। विप्लवको नाममा कपिलवस्तुमा रहेको जमिन पनि पार्टीको नाममा बुझाएका थिए। विप्लवले कहिले जागिर खाएनन्। माओवादीले जनयुद्ध सुरु गर्दा विप्लव विद्यार्थी उपाध्यक्ष थिए। त्यसबेला जनयुद्ध थालनी गर्न पार्टी नेतृत्व डराएको भन्दै विप्लवले भनेका थिए, बुढाहरूले छिटो जनयुद्ध सुरु नगर्ने हो भने हामी सुरु गर्छौँ। जनयुद्ध लड्न उनले हतियार समेत जम्मा गर्न थालेका थिए।
तत्कालीन माओवादीले 2052 फागुन 1 गतेबाट जनयुद्ध सुरु गर्दा उनले विद्यार्थी राजनीतिसँगै पार्टीको ललितपुर सेक्रेटरीको जिम्मेवारी लिएका थिए। 2054 सालतिर विप्लवलाई पार्टीले कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज बनाएर खटाएको थियो। विप्लवले त्यसपछि आफूलाई सक्रिय राजनीतिमा अगाडि बढाउँदै लगे। 2055 साल भदौमा भएको माओवादीको चौथो विस्तारित बैठकबाट उनी केन्द्रीय सदस्य बने। 2059 सालमा माओवादीका पोलिट ब्युरो सदस्य बनेका उनी 2061 सालमा रोल्पा रुकुम आधार इलाकाको ब्युरो इन्चार्ज भए। कर्णाली क्षेत्रको जिम्मेवारी लिएका बेला विप्लवले प्रहरीहरूबाट हतियार लुटेका थिए। त्यसपछि पार्टीभित्र उनको कामको प्रशंसा भएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समय विप्लवलाई विश्वासपात्र बनाएका थिए। कालीकोटबाट प्रहरीबाट 303 राइफल खोसेपछि विप्लव चर्चित बनेका थिए। नेतृत्वको कमजोरी खरो ढङ्गबाट नडराई बोल्ने भएपछि विप्लवलाई दाहालले अँगाल्न छाडे। उनको साटो वर्षमान पुन र शक्तिबहादुर बस्नेतलाई च्यापे। माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि प्रचण्ड र विप्लवको सम्बन्ध बिग्रियो। पार्टीभित्र एकपटक पनि छलफल नगरी जनयुद्ध रोक्ने र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको भन्दै दाहालसँग विप्लव रुष्ट बनेका थिए। दाहाल र बाबुराम भट्टराईसँग त्यति बेलादेखि नै विप्लवको अन्तर्विरोध थियो। 2064 साल साउन 18 देखि 22 सम्म काठमाडौँको बालाजुमा भएको पाँचौं विस्तारित बैठकमा विप्लव, मोहन वैद्य, सीपी गजुरेल लगायतले नेतृत्वको विरोध गर्दै गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारबाट पार्टी फिर्ता हुनुपर्ने अडान राखे। त्यति बेला माओवादी मन्त्रीले राजीनामा दिए पनि कोइरालाले अस्वीकृत गरिदिए। विप्लवले मोहन वैद्य तथा सीपी गजुरेल लगायतको साथमा 2065मा भक्तपुरको खरिपाटी र पालुङटार विस्तारित बैठकमा फरक मत राखेका थिए। त्यसको 4 वर्षमा 2069मा माओवादीबाट अलग्गिएर मोहन वैद्यको नेतृत्वमा रामबहादुर थापा सहितलाई लिएर विप्लव पनि नयाँ पार्टी गठनमा लागे। वैद्यसँग पनि कुरो नमिलेपछि 2071मा आफ्नै नेतृत्वमा विप्लवले नयाँ पार्टी बनाए। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीका महासचिव छन्। 2045 र 2050 सालमा पटक पटक जेल परेका विप्लव शान्ति प्रक्रियापछि पनि कुनै लाभको पदमा बसेनन्। विप्लव पछिल्लो समय एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिका लागि लागि परेका छन्। विप्लव 2074देखि सार्वजनिक कार्यक्रममा देखिएका छैन। सँगै जनयुद्ध लडेका रामबहादुर थापा बादल यति बेला गृहमन्त्री भएका बेला पूर्व सहयोद्धा विप्लव फेरि भूमिगत छन्। हिजो एउटै थालीमा खाएका विप्लव र बादल अहिले एक अर्कालाई शत्रुका रूपमा परिभाषित गरिरहेका छन्। यसरी माओवादी आन्दोलन यति बेला चारतर्फ भर्किएको छ। प्रचण्ड नेतृत्वको माओवादी समाजवाद सहितको मूलधारको राजनीतिमा आइसकेको छ भने विप्लव भूमिगत राजनीति गरिरहेको छ। पछिल्लो पटक मधेसले नेपालबाट छुट्टै राज्य बनाउनुपर्छ भन्दै पृथकतावादी आन्दोलन गरिरहेको सीके राउतलाई सरकारले 11 बुँदे सम्झौता गरेर संयोजक सीके राउतलाई रिहाई गरेपछि विप्लव विषयले उग्र रूप लिएको छ। जेलमा भएका सीके राउतले राजनीतिक सहमति गरेर छाड्ने र आफ्नो समुदायको अधिकारका निम्ति आन्दोलन गर्ने रेशम चौधरी लगायतलाई जन्म कैद फैसला गरेर जेल पठाउने सरकारको कदमप्रति यति बेला सर्वत्र विरोध भइरहेको छ। विपक्षी लगायतका नेताहरूले विरोध त गर्ने नै भए, तर सत्तारूढ दलकै नेताहरूले पनि सीके राउतसँग गरेको सहमति र विप्लवमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयको विषयमा चर्को विरोध गरिरहेका छन्। राजनीतिक विश्लेषकहरू पनि विप्लवलाई प्रतिबन्ध गरेर सरकारले हतार गरेको आरोप लगाइरहेका छन् भने कतिपयले पुनः युद्धको निम्तो दिएको बताइरहेका छन्। अन्तर्राष्ट्रिय शान्ति तथा द्वन्द्व विशेषज्ञ विष्णु सापकोटाको भनाइलाई आधार मान्ने हो भने राजनीतिक तहबाट वार्ता गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। वार्ता केमा कसरी गर्ने भन्नेमा सरकार अप्ठ्यारो थियो। त्यो अप्ठ्यारोमा बीच सरकारले पुरै नियन्त्रण गरौँ भन्ने हिसाबले गर्यो। नियन्त्रणको नीति सँगसँगै सरकारले उच्च तहबाट वार्ताको क्रियाकाले पनि थालनी गर्दै जानुपर्छ। प्रतिबन्ध लगायौँ भने सबै ठिक हुन्छ भन्ने हुँदैन होला। राजनीतिक वार्ताका लागि सदसहायताका साथ सरकार अगाडि बढ्दै जानुपर्छ, उनको सुझाव छ। त्यसैगरी वामपन्थी नेता तथा विश्लेषक अजय शर्मा भन्छन्, विप्लवले नेतृत्व गर्नुभएको पार्टीमाथि प्रतिबन्ध लगाउने जुन निर्णय सरकारले गर्यो त्यो अत्यन्तै गलत छ। त्यसलाई मैले सामाजिक फाँसीवादी कदमको रूपमा लिएको छु। यसरी सीके राउतसँगको सम्झौतालाई विषयान्तर गर्न पनि सरकारले विप्लवलाई तत्काल प्रतिबन्ध लगाएको कतिपयको विश्लेषण छ।
सीके राउतसँगको सम्झौताका बारेमा प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायत सत्तारूढ दलका नेताले नै प्रस्ट्याउनु पर्ने माग राखेपछि सरकार विप्लवतर्फ विषय मोडेको आरोप लगाइरहेका छन्। जे होस्, पछिल्लो क्रममा विप्लवले गरेका आपराधिक क्रियाकलापमाथि सरकारको ध्यान जान जरुरी छ, तर अरूलाई वार्तामा र संवादबाट मूलधारको राजनीतिमा ल्याउने सरकार विप्लवलाई पनि ल्याउने कोसिस गर्नुपर्दछ। विप्लवमाथिको प्रतिबन्ध राजनीतिक समाधान होइन, यसले देशलाई अर्को युद्धतर्फ धकेल्छ। सरकारले दुई तिहाईको बहुमतको बलमा विप्लवलाई दबाउन खोजिए द्वन्द्व सिर्जना हुनेमा केही दिन अघि विप्लवले जारी गरेको प्रेस वक्तव्यले बताउँछ। सरकार सबैको अभिभावक हो। सरकारले अभिभावकत्व प्रदान गर्न सक्नुपर्दछ। दम्बबाट पछि हटेर देश र नेपाली जनताका लागि भए पनि आधिकारिक रूपमा वार्ताका लागि आह्वान गरेर राजनीतिक विषयको टुङ्गो लगाउनु पर्दछ। देशलाई पुनः द्वन्द्वमा जानबाट रोक्नु सबै नेपालीको कर्तव्य हो, दायित्व हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक सेयर गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र अन्य भिडियो हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, तसर्थ सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।